देश दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा प्राविधिक शिक्षा र व्यावसायिक तालिमका नाममा ठगी धन्दा मौलायो। वर्षौंदेखि विद्यार्थीको भविष्यमाथि खेलवाड हुँदा समेत फर्जी कलेज सञ्चालनमाथि कारबाही भएन। कैलालीमा स्थानीय तहहरूबीच उत्पन्न सिमाना विवादको प्रभाव नदीजन्य पदार्थको उत्खननमा पनि बढ्दै ठेक्का सम्झौता गर्न पनि समस्या, छानबिन समितिको प्रतिवेदन समेत थन्कियो। बैतडीको झुलाघाटमा मोटरेबल पुल निर्माणको माग गर्दै सुरु गरिएको अनिश्चितकालीन अनसनको 14 दिन पुरा, राज्य पक्ष उदासीन देखिएको गुनासो, प्रदेश र संघीय संसद पनि मौन। र गौरीफन्टा नाकामा भारतीय पक्षभन्दा नेपाली सुरक्षाकर्मीले बढी सताउने गरेको गुनासो, निगरानी बढाउँदै सीमा क्षेत्रमा आवागमनलाई सहज बनाउन स्थानीय प्रशासनसँग माग।
यो उजेलीको घर किन उज्यालो भो भन्या त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भन्या, कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek Marketers and Suppliers, Everest Bank अगाडि। सम्पर्क 523996।
खानु खाइके मिर ठिना खेलन अइए हला। तेर संग खेलत कित्तो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मिरैया रोज दिन घर में पढ़न कहत है और मेरे पढ़ो भव सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तेर और मेरे बात कित्तो मिलता है।
तभी तो आपन मिलन वाले संगी भए हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धि समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा प्राविधिक शिक्षा र व्यावसायिक तालिमका नाममा ठगी बढ्दै गएको छ। फर्जी कागजात बनाउने, अनुमति बिना शाखा खोल्ने र एक तालिम भनेर अफ टेक्नोलोजीले 4 वर्षदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुटीभिटीको नाम बेचेर ठगीधन्दा सञ्चालन गरे पनि नियमनकारी निकाय भने उदासीन छन्। एकपटक पक्राउ परेका सञ्चालक राजाराम चौधरी धरौटीमा रिहा भएपछि फेरि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दै आउनुभएका छन्। कैलालीको अत्तरियाको सुपरलिङ्क टेक्निकल कलेजले पनि वर्षौंसम्म ठगीधन्दा चलाएको थियो। सञ्चालक निर्मला विष्ट र धर्मराज भट्टले ठगी गरेको भन्दै विद्यार्थीहरूले मुद्दा हालेपछि उनीहरू पक्राउ परेका थिए। अनुसन्धानबाट उनीहरूले सबै कागजी प्रक्रिया नपुर्याएको र विद्यार्थीहरूलाई ठगेर प्राविधिक शिक्षा र तालिम दिइरहेको खुलेको थियो। सुपरलिङ्क टेक्निकल कलेजले कृषि जेटिए र उद्यम विकास सहजकर्ता बढाउने भन्दै ठगेको विद्यार्थीहरू बताउँछन्। प्राविधिक शिक्षाको नाममा ठगी गरेको भन्दै दार्चुलाको न्यू चौलाउनी टेक्निकल इन्स्टिट्युट विरुद्ध पनि उजुरी परेको थियो। महेन्द्रनगरमा शाखा कार्यालय रहेको भन्दै अनुमति बिना नै सञ्चालन गरेर इन्स्टिट्युटले विद्यार्थीबाट लाखौं रकम ठगी गर्दै आएको थियो। सिटिइभिटीबाट अनुमति नलिएर पनि लिएको, तालिमको स्वीकृति नलिएको र नक्कली कागजात बनाएर ठगी गर्ने कलेजहरू अहिले प्रदेशमा सक्रिय भएका छन्। मोटो रकम कमाई हुने भन्दै प्राविधिक शिक्षा र व्यावसायिक तालिमका नाममा ठगी बढेको हो। कृषि जेटिए, भेटनरी जेटिए र कम्प्युटर आइटीका प्राविधिक शिक्षा र उद्यमशीलता र व्यवसायका विभिन्न तालिमहरू दिने भनेर ठग्ने क्रम बढेको हो। प्राविधिक शिक्षा र व्यावसायिक तालिमका नाममा ठगी बढ्दै जाँदा पनि धेरैजनालाई कारबाही भएको छैन भने कतिपय फरार भएका छन्। यता प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद सुदूरपश्चिमका सूचना अधिकारी देवबहादुर धामीले पनि विद्यार्थीहरू ठगिएको भन्दै कार्यालयमा पुग्ने गरेको जानकारी दिनुभयो। उहाँले कारबाहीका लागि लिखित रूपमा माग भए सिटिइभीले कारबाहीको प्रक्रिया अगाडि बढाउने बताउनुभयो। कैलालीमा स्थानीय तहहरूबीच देखिएको सिमाना विवादको प्रभाव नदीजन्य पदार्थको उत्खननमा पनि बढ्दै गएको छ। स्थानीय तहहरूका बीचमा रहेको सिमाना विवादको विषय सुल्झिन नसक्दा नदीजन्य पदार्थको ठेक्कामा पनि प्रभाव परेको हो। सीमा विवादकै कारण नदीजन्य पदार्थको उत्खननका लागि ठेक्का सम्झौता गर्न समस्या भएको गुनासो गरिएको छ। सिमाना विवादका लागि छानबिन समिति गठन गरिएको थियो, तर छानबिनका लागि गठित समितिको प्रतिवेदन पनि थन्किएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीका स्थानीय तहबीच देखिएको सिमाना विवादको अध्ययनका लागि गठित समितिको प्रतिवेदन सरकारलाई बुझाइएको भए पनि थन्काइएको हो। जिल्ला समन्वय समितिले सिमाना विवाद समाधान गर्न नसक्ने भन्दै प्रदेश सरकारलाई विवाद समाधानका लागि आग्रह गरेको थियो। सोही अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव मानसिंह विष्टको संयोजकत्वमा छानबिन समितिले प्रतिवेदन तयार गरेको थियो। गत वैशाखमा समितिले प्रतिवेदन बुझाएको भए पनि थन्किएको छ। तत्कालीन 5 सदस्यीय छानबिन समितिका संयोजक उपसचिव मानसिंह विष्ट।
विवाद त सबै ठाउँमा ती खोला जति छन् नि ती सबै ठाउँमा कर्णाली भन्दा यतातिरका ती सबै खोला खोल्साहरूमा खुटिया के अझ मोहनासम्म यो चाहिँ नि यो सिमाना जोडिएको छ नि महेन्द्रनगर र कञ्चनपुर र यो कैलालीको, त्यसमा समेत थियो। अब त्यसमा त धेरै रहन्छ, बालुवा पनि त्यति नै बालुवा, त्यसमा चाहिँ नि जमिनको मात्र सिमानाको समस्या थियो। अरू ठाउँमा चाहिँ नि त्यो माथि काली खोला, खुटिया खोला भन्दा माथिको सिरान काली खोलादेखि लिएर माथि परै चाहिँ नि कर्णालीको भागुला यतातिर आएको कर्णसम्म अब जानकी नगरपालिका, लम्की चुहा नगरपालिका।
तत्कालीन छानबिन समितिका संयोजक विष्ट अहिले सेवानिवृत्त हुनुभएको छ। समितिले कैलालीका सबै स्थानीय तहको सिमाना विवादको तथ्याङ्क मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र जिल्ला समन्वय समितिलाई गत वैशाखमा बुझाएको थियो। समितिले सिमानामा देखिएको विवाद, स्थानीय तहले गरेको नदी तथा प्राकृतिक सम्पदाको दोहन, स्थानीय तहले निर्माण गरेको मापदण्ड लगायतका विषयमा अध्ययन गरेको थियो। प्राकृतिक स्रोतमा भइरहेको दोहनका विषयले पनि प्रतिवेदनमा स्थान पाएको छ। वन, नापी, समन्वय समिति, मुख्यमन्त्री कार्यालय लगायतका कार्यालयका एक एकजना छानबिन समितिको सदस्य रहेका थिए। फेरि एकपटक तत्कालीन 5 सदस्यीय छानबिन समितिका संयोजक उपसचिव मानसिंह विष्ट।
अब त्यसको काम चाहिँ त्यति होइन। अब त्यो त्यस बेला बनाएको भनेको त्यो वन वातावरण सम्बन्धी त्यहाँको मन्त्रालयको एकजना, नापीको एकजना, अनि अझ मालपोतको समेत पनि थियो क्या त्यसमा चाहिँ नि मुख्यमन्त्री कार्यालयको एकजना को हो त्यसमा चाहिँ नि उहाँहरूको साथमा गएको मात्रै हो। वनवालाको अलिकति चाहिँ नि उहाँहरूबाट हेल्प भयो। माथि नापीको र सरकारले त खासै त्यस्तो चाहिँ नि त्यति लगाव नहुँदो रहेछ, त्यो कन्सर्नको विषय पनि नहुँदो रहेछ। अब नापीले भनेको आबादी जग्गाको मात्रै गर्ने रहेछ यहाँ।
विवाद समाधानको प्रक्रियाको सुरुवात नभएका बेला प्रतिवेदनमा राखिएका विषय सार्वजनिक समेत गरिएका छैनन्। धनगढी उपमहानगरपालिकाको मोहना र शिवगंगा नदीमा सिमाना विवाद देखिएको छ। मोहनामा गोदावरी र कृष्णपुर नगरपालिका तथा शिवगंगामा गौरीगंगा नगरपालिकासँग सिमाना विवाद देखिएको हो। गोदावरी र गौरीगंगा नगरपालिकाको चुरे गाउँपालिकासँग, मोहनियाल गाउँपालिकाको गौरीगंगा, घोडाघोडी र लम्कीचुहा नगरपालिकासँग सिमाना विवाद छ। लम्कीचुहा नगरपालिकाको टिकापुर नगरपालिकासँग कर्णाली नदी क्षेत्रमा सिमाना विवाद छ। कैलालीका अन्य दक्षिणी क्षेत्रका स्थानीय तहहरू बीच पनि सिमाना विवाद छ। जिल्ला समन्वय समिति कैलालीका संयोजक सूर्यबहादुर थापा।
केही टुङ्गो लागेन, त्यो केही टुङ्गो नलागेर त्यो ठिकै छ, यथास्थितिमै छ अहिलेसम्म। बनाएको थियौँ, त्यो समितिले पनि अब मुख्यमन्त्री कार्यालयले एउटा बनाउने भनेर काम गर्न खोजेको, त्यो पनि काम भएन खासै। समस्या धेरै छ, अब हामी नसकेर मुख्यमन्त्री कार्यालयलाई सबै लेखेर दिएको हो। समिति बनाएको थियो, त्यहाँबाट पछि अब के गर्यो, त्यो कहाँ के भयो, त्यो अगाडि बढिरहेको छ, तर कहाँ पुग्यो मलाई पनि थाहा छैन अहिले। गाउँपालिका नगरपालिकासँग समन्वय गरेर अनि त्यहाँ मुख्यमन्त्री कार्यालयले एउटा चाहिँ टिम बनाएर अगाडि बढायो हो। हामीले नसक्ने भएर नै अब त्यो उहाँहरूलाई जिम्मा दिएको हो। टेन्डर पनि समस्या छ, समाधान नभएर टेन्डर भयो भने त समस्या हुन्छ नि।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएसमा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने अन्तिम मिति यही असोज 10 गतेसम्म। डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीबीएस तर्फ फारम बुझाउने अन्तिम मिति भाद्र 17 गतेसम्म। प्रवेश परीक्षा भाद्र 18 गते बिहान 8 बजे, नतिजा प्रकाशन भाद्र 19 गते, अभिमुखीकरण कक्षा भाद्र 24 गते बिहान 8 बजे, कक्षा सञ्चालन भाद्र 25 गते बिहान 6:30 बजेदेखि। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजया दशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091591292।
ओइ साथी, लुरु लुरु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाशप्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091522740, मोबाइल 9848561986
9848633263
र 9858423124। इमेल farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। बैतडीको झुलाघाटमा मोटरेबल पुल निर्माण माग गर्दै अनिश्चितकालीन अनसन सुरु गरिएको 14 दिन पूरा भएको छ। बैतडीलाई भारतसँग जोड्न झुलाघाटमा मोटरेबल पुल निर्माणको माग गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि रिले अनसन सुरु गरेको 14 दिन पूरा भएको हो। तर माग सम्बोधनका विषयमा राज्य पक्षले तदारुकता नदेखाएको गुनासो जिल्लावासीले गरेका छन्। झुलाघाट नाकामा पक्की पुल निर्माणका लागि बैतडीवासीले 2 दशकदेखि शान्तिपूर्ण रूपमा दबाव दिँदै आएको भए पनि पुल निर्माण हुने कुनै छाँटकाँट नदेखिएपछि रिले अनसन सुरु गरिएको थियो। तर पनि राज्य गम्भीर नबनेको गुनासो गरिएको छ भने बैतडीबाट निर्वाचित सांसद पनि मौन बसेको आरोप लागेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
दुई दशकदेखि नेपाल भारत सिमानाका अन्तर्गत बैतडीको झुलाघाटमा पक्की पुल निर्माणका लागि शान्तिपूर्ण रूपमा जिल्लावासीले दिँदै आएको दबावले कुनै सिप नचलेपछि 14 दिन अघि रिले अनसन सुरु गरिएको थियो। उद्योग वाणिज्य संघ बैतडीका अध्यक्ष नरबहादुर चन्दको संयोजकत्वमा संघर्ष समिति गठन गर्दै भदौ 22 गतेदेखि सुरु गरिएको रिले अनसनमा जनसमर्थन भए पनि राज्य पक्षले तदारुकता देखाएको छैन। स्थानीयले सात पहाडी जिल्लाको विकासको मूलद्वारको रूपमा रहेको झुलाघाटमा पक्की पुल निर्माण हुनुपर्ने भन्दै अघि सारिएको मागलाई समर्थन जनाउँदै रिले अनसनमा सहभागिता जनाइरहेको भए पनि राज्य स्तरबाट कुनै किसिमको प्रतिक्रिया नपाएको संघर्ष समितिले जनाएको छ। जिल्लाबाट निर्वाचित प्रदेश र प्रतिनिधि सभा सांसदको समेत कुनै धारणा आएको छैन। उद्योग वाणिज्य संघ बैतडीका अध्यक्ष एवं संघर्ष समितिका संयोजक नरबहादुर चन्द।
खासै आधिकारिक रूपमा त्यस्तो चासो दिएको कि त्यस्तो खबर त अहिलेसम्म हामीसित केही पनि आएको छैन होइन। हामी पहल गर्दैछौँ भन्ने कुरोहरू अब विभिन्न माध्यमबाट हामीलाई खबर आएको कुरो हो। आधिकारिक रूपमा खास यसो भयो यसो भयो यसो गर्दैछौँ भन्ने कुरो खासै केही पनि छैन। तर सबैभन्दा ठुलो ठुलो पब्लिकको र बाहिर मिडियाहरूको ठुलो साथ छ हामीलाई होइन। हामीलाई आशा छ हामी यो छिट्टै कुनै कुनै एउटा टुङ्गोमा पुगेर उपलब्धितिर जान्छौँ जस्तो लाग्छ। अब यो भोलिको दिनहरूमा के कस्तो हुन्छ हेर्दै जाउँ, अहिलेसम्म खासै त्यस्तो आएको अवस्था केही होइन।
विक्रम सम्वत 2059 सालमा 10,000 बैतडीवासीको हस्ताक्षर संकलन गरेर तत्कालीन सरकार र भारतीय राजदूतावासलाई बुझाएको भए पनि झुलाघाटमा पक्की पुल निर्माणका लागि कुनै पहल भएको छैन। भारत सरकारका तर्फबाट 2056 सालमा पुल निर्माणका लागि सर्भे गरिएको भए पनि त्यसपछि कुनै काम अघि बढ्न सकेको छैन। अहिले पनि सरकारले पुल निर्माणका विषयमा सुरु गरिएको रिले अनसनका विषयमा चासो नै नदेखाएको आरोप लागेको छ। तर आधिकारिक रूपमा नबोले पनि दुई देशको मामिला भएका कारण भारतसँग कुराकानीका लागि पहल भइरहेको आश्वासन पाएको अनसनकारीहरूले बताएका छन्। रिले अनसनमा सहभागी मानवाधिकार कर्मी समेत रहनुभएकी सरस्वती नेपाली।
सरकारले गर्ने भन्ने एउटा खालको त बनेको छ, पहल गर्ने भन्ने खालको कुरा भएको छ। अब त्यसका लागि चाहिँ अब तत्कालै भारतसँग गएर बसेर छलफल गर्ने कार्यक्रम चाहिँ अहिले भइसकेको छैन, त्यो हुनुपर्थ्यो। तर मन्त्रीको कुरा अनुसारले चाहिँ उहाँले अब तुरुन्तै त्यो छलफल भइरहेको र अब त्यसलाई चाहिँ निर्णायक बन्नका लागि केही समय लाग्ने भन्ने कुरा भनेको भनेर अवधारणा हाम्रो मान्यजीबाटै पनि आएको थियो।
यता बैतडीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नेकपाका सांसद दामोदर भण्डारीले भने पक्की पुल निर्माणका विषयमा सरकार गम्भीर रहेको दावी गर्नुभएको छ। भण्डारीले सोही विषयलाई लिएर शनिबार परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेटघाट गर्दै ध्यानाकर्षण गराएको पनि जिकिर गर्नुभएको छ।
आज हामी परराष्ट्र मन्त्रीज्यूलाई भेट्यौँ। त्यहाँको पछिल्लो सबै अनसनको बारेमा, धरनाको बारेमा, बैतडी र सुदूरपश्चिम जनताको भावनाको बारेमा र स्थानीय तथा चाहिँ पारिपट्टि इन्डियाका व्यापारीहरूको पनि धरना र अनसनप्रतिको एकबद्धता सहितको कुरा हामीले राख्यौँ र यसमा मन्त्रीज्यूले सकारात्मक रूपमा कुरा उठाउनु भएको छ। उहाँले परराष्ट्र मन्त्री स्तरीय भेट वार्तामा पनि यो कुरालाई नेपालको तर्फबाट प्राथमिकताका साथ उठाएका छौँ कुरा राख्नु भएको छ र अझै सरकारले गर्नुपर्ने यसमा आवश्यक कूटनीतिक पहल गर्छौँ भन्ने उहाँको प्रतिबद्धता छ।
झुलाघाट पुरानो नाका भए पनि नाकाको स्तरोन्नति तथा पुल निर्माणका लागि सरकारले पहल नगर्दा प्रदेशका पहाडी जिल्लाको विकास र समृद्धिमा धक्का लागेको व्यवसायीहरूले बताउँदै आएका छन्। झुलाघाटमा पुल निर्माण भएमा व्यापार व्यवसायसँगै पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
संविधान दिवसको अवसरमा हिजो सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा वृक्षारोपण गरिएको छ। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको आयोजनामा वृक्षारोपण गरिएको हो। पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य लेखराज भट्ट, प्रदेशका सभामुख अर्जुन थापा, उपसभामुख निर्मला जोशी, आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह, आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहरा, प्रदेशकी उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी, उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री प्रकाश राव लगायत प्रदेशसभा सदस्यहरूको समेत कार्यक्रममा सहभागिता रहेको थियो। गौरीफन्टा नाकामा भारतीय पक्षभन्दा नेपाली सुरक्षाकर्मीले नै दुःख दिने गरेको सुदूरपश्चिमवासीले गुनासो गरेका छन्। भारतबाट नेपाल फर्किने क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरीले बढी सताउने गरेको गुनासो उनीहरूको छ। निगरानी बढाउँदै सीमा क्षेत्रमा आवागमनलाई सहज बनाउन समेत स्थानीय प्रशासनसँग माग गरिएको छ। दशैं र तिहारको समयमा घर फर्किनेको लर्को नै लाग्ने भएकाले स्थानीय प्रशासनलाई नियमन बढाउँदै आवागमन सहज बनाउन माग गरिएको हो। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया।
दशैं मनाउन फर्किने नेपालीमाथि गौरीफन्टा नाकामा लुटपाट भन्ने समाचार पढेर र हेरेर थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। सागर बहादुर चन्दले जहिले नि समस्या मात्रै देखिन्छ, समाधान त कहिले हुने होइन भनेर लेख्नु भएको छ। दिनेश परियार लेख्नुहुन्छ, देश र जनता जेसुकै होस्, यो अन्धो सरकारलाई केही मतलब छैन। फेसबुकमा सुरज भाइ नाम भएका व्यक्तिले लेख्नु भएको छ, मुख्यमन्त्री त्रिलोचन भट्ट कता गए? अस्ति त भन्सारमा आएर भाषण दिएका होइनन् र अबदेखि भारतबाट आउने नेपालीलाई कुनै समस्या हुँदैन भनेर। हिमाल जोशीको प्रतिक्रिया यस्तो छ, लामो समयदेखि भारतमा पसिना बगाई काम गर्ने नेपाली दाजुभाइहरू दशैं तिहारमा घर फर्किँदै गर्दा गौरीफन्टा नाकामा लुटिएको सुन्दा साह्रै दुःख लागेको छ। यो विषयमा प्रदेश सरकारको ध्यान छिटोभन्दा छिटो जान जरुरी छ। कृष्ण बलायरले लेख्नु भएको छ, भारतका सुरक्षाकर्मी केही पनि गर्दैनन्, नेपालका सुरक्षाकर्मी हामी नेपालीलाई नै लुट्छन्। र एसपी ठकुरीले सिमानाकामा भारतीय भन्दा नेपाली प्रहरी र सशस्त्र प्रहरीले लुट्ने गरेका छन् भनेर प्रतिक्रिया पठाउनु भएको छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। खडेरीका कारण बाजुराको बाली सुक्न थालेको छ। जिल्लाको उत्तरी क्षेत्रका स्वामी कार्तिक, जगन्नाथ, हिमाली गाउँपालिका र बुढीनन्दा नगरपालिकाका अधिकांश क्षेत्रमा पाक्न लागेको बाली खेतमै सुक्न लागेको हो। स्वामी कार्तिक खापर गाउँपालिका 4 वाई गाउँका 400 परिवारको पाक्नै लागेको अन्नबाली खडेरीका कारण सुक्न थालेको छ। लगाएको मकै, धान र तरकारी सुक्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। खेतमा लगाएको धान, मकै र जनालो लगायतका बाली सुक्दै आएको स्थानीय नर्मदा जैसीले बताउनुभयो। वाई गाउँमा 400 परिवारको वाई जिउलो खेतीयोग्य जमिन 5 वर्षदेखि पुरै बाँझो रहेको थियो। खडेरीका कारण जिल्लाको उत्पादन क्षेत्रका रूपमा चिनिने हिमाली गाउँपालिकाको धिम, फैती, बोर्ता, स्वामी कार्तिक गाउँपालिकाको वाई, सापाटा, जुकोट गाउँमा रहेको जग्गामा खेती खेर गएको स्थानीय शिक्षक मानबहादुर रोकायाले बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
समृद्ध सुदूरपश्चिमको आर्थिक विकासका लागि राष्ट्रिय अनि अन्तर्राष्ट्रिय निर्माण सामग्री तथा हार्डवेयर उत्पादक कम्पनीहरूको बृहत प्रदर्शनी।
निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी 2076 यही असोज 12 गतेदेखि 15 गतेसम्म।
वर्षमा एकपटक मात्र 4 दिन सुदूरपश्चिम प्रदेशका लागि निर्माण सामग्री उत्पादक कम्पनीहरूले ल्याउने विशेष अफर र छुट।
एउटै छानामुनि निर्माण तथा हार्डवेयर सामग्रीहरूका विभिन्न किसिमका भेराइटीहरूबारे जानकारी र विशेषज्ञहरूसँग निशुल्क परामर्श लिन सक्नुहुनेछ।
यही असोज 12, 13, 14 र 15 गते संघीय प्रहरी इकाइ कार्यालयको मैदान सुदूरपश्चिम महोत्सव लाग्ने ठाउँमा प्रवेश निशुल्क रहनेछ। निर्माण सामग्री तथा हार्डवेयर एक्सपो 2076।
रातो टीका निधारमा टलक्कै टल्कियो।
मुख्य प्रायोजक जगशक्ति टिएमटी।
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीको कपडा बैंकलाई 292 थान कपडा दान गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 शिवपुरी धाममा रहेको कपडा बैंकलाई 292 थान कपडा दान गरिएको हो। धनगढीकै विभिन्न क्षेत्रका व्यक्तिहरूले कपडा दान गरेका हुन्। धनगढीकै पार्वती भाट, गणेश राज जोशी, कोपिला शाह, शिला थापा, देवराज गिरी, रूपा पोखरेल, रघुनाथ ओझा, टेकराज अवस्थी, इन्द्र चन्द, जनकराज जोशी, उषा भण्डारी, देवराज भट्ट, चेतराज भट्ट, वीरेन्द्र प्रसाद भट्ट, सुदर्शन चौधरी र शान्ति जोशीले कपडा दान गरेका हुन्। कपडा संकलनका लागि प्रत्येक शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म ट्राफिक चौराहा, क्याम्पस चौक र एलएन चौकमा पनि गाडीहरू समेत राखिँदै आइएको छ भने प्रत्येक दिन बिहान 8 देखि 10 र साँझ 5 देखि 7 बजेसम्म बैंक समेत खुला रहने गरेको बैंककी सम्पर्क व्यक्ति ज्ञानो शाहले बताउनुभयो। संकलन भएका कपडाहरू बैंक मार्फत निशुल्क वितरण गरिँदै आएको छ।
भालुको आक्रमणबाट गम्भीर घाइते भएका डोटीका काले साउदलाई बैलपाटा अस्पतालले रेफर गरेको छ। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 5 काडामाण्डौका 46 वर्षीय काले साउदलाई अछामको बैलपाटा अस्पतालले रेफर गरेपछि उपचारमा आर्थिक अभाव देखिएको छ। नाकको हड्डीको उपचारका लागि नेपालगञ्ज लैजान पर्ने देखिएकाले आर्थिक अभाव देखिएको उहाँका भाइ गणेश साउदले बताउनुभयो। गत भदौ 28 गते शनिबार दिउँसो 3 बजेको समयमा बाख्रा चराउन जाने क्रममा बारीमा भालुले उहाँलाई आक्रमण गरेको थियो। अब साप्ताहिक स्तम्भ स्रष्टा र सृजनाको पालो लिएर आउँदैछन् सहकर्मी नवराज पनेरू।
आजको स्रष्टा र सिर्जना गीतकार, संगीतकार तथा गायक भीम विशीप्रति केन्द्रित छ। यो गीतले भीम विशीको पहिचान एउटा देउडा गायकको रूपमा बनाएको थियो। धेरै सुदूरपश्चिमवासीको रोजाइमा पनि पर्न सफल भएको थियो यो गीत। तर अहिले विशीको नेपाली संगीतमा पहिचान फराकिलो बनेको छ। विशी गायकमा मात्र सीमित हुनु भएन, उहाँले गीत लेख्न पनि थाल्नुभयो अनि संगीत भर्न पनि सुरु गर्नुभयो। नेपाली संगीतको दुनियाँमा सायद प्रमोद खरेलको नाम नसुन्ने कमै होलान्। उहाँका धेरै गीत चर्चामा छन्। पछिल्लो समय बजारमा आएको झुमा झुमाले पनि त्यत्तिकै बजार पिट्यो। यो गीतका संगीतकार पनि विशी नै हुन्।
राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए वै पियारी हाल्दे थुनामा। बाटो प्रेम गर्छु म, तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म। झुमा सल्का बिरती, झुमा सल्का बिरती, यो झन् तेरै लागि हो लाइदे हल्का बिरती।
धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जाई निवासी विशीले चुपचाप रूपमै झण्डै 500 को हाराहारीमा गीत ल्याइसक्नु भएको छ। तीमध्ये केही गीतमा उहाँकै स्वर छ त केही गीतमा संगीत र केही गीतमा शब्द पनि कोर्नु भएको छ। पछिल्लो समय बजारमा आएको एक कान दुई कान मैदान भइदिन्छ बोलको गीतमा पनि विशीको शब्द छ।
बात गर्न साह्रै सिपालु अल्लारियो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
विशीले स्कुले जीवन सुरु भएसँगै गीत गाउन सुरु गरिसक्नु भएको थियो। कक्षा 4बाट उहाँले संगीत सिक्न थाल्नुभयो र 2063 सालमा पहिलो पटक उहाँ गीत गाउनका लागि स्टुडियो छिर्नुभयो। झण्डै 10 वर्ष अगाडि गायक बन्ने सपना बोक्दै संघीय राजधानीको यात्रा तय गर्नुभएका विशीले 6 वर्ष अध्ययन र सांगीतिक क्षेत्रमा जम्नका लागि संघर्ष नै गर्नु पर्यो। अहिले आएर भने उहाँको सांगीतिक क्षेत्रमा व्यस्तता बढेको छ।
नर्सरी क्लासदेखि नै म गाउँथेँ, प्लस अब फोर्थ क्लासदेखि म्युजिक सिकेँ होइन, यो अहिलेसम्म सिक्दैछु। पछि गएर अब मैले गीत चाहिँ 2063 सालमा चाहिँ फर्स्ट रेकर्ड गरेको मैले।
अहिले विशीका धेरै गीत चर्चामा छन्। उहाँकै संगीत र शब्द रहेको कपुरी कबुलको गीत त धेरैको मुखमा झुन्डिएको छ। उहाँकै संगीत र शब्द रहेको सोलमारी, बस बस रे, घरमा कुरा र कागदाजै बोलका गीतहरू पनि त्यत्तिकै चर्चामा छन्।
हो मायालाई छुटाउँछन् कि भन्ने पो डर, यो मनमा तिमी नै छौ शङ्का नगर, तिमीले भन जे नि गरिदिन्छु।
भन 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 ए पियारा, साँचो माया गर्छौ कि गर्दैनौ? भन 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 ए पियारा, मेरो लागि मर्छौ कि मर्दैनौ?
विशीको पहिलो गीत देउडा नै हो। त्यो बेला जानी नजानी सांगीतिक यात्रामा होमिनुभएका विशीले अहिले संगीतलाई राम्ररी बुझ्ने मौका पनि पाउनु भएको छ।
धेरै त भएन, 2-3 वर्ष जति चाहिँ भयो होइन। मैले आफूलाई चाहिँ मैले चाहिँ केही पाएँ है, मैले अहिले म केही पाउँदैछु भन्ने एउटा मैले फाइन्ड गर्न सकेँ होइन। त्यो समय धेरै भएको छैन, त्यो समयको ड्युरेसन भनेको 2-3 वर्ष जब मैले कपुरीका भन्ने गीत गरेँ होइन, त्यसपछि क्षमता कदर मान्छेहरूले चिन्न सके।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा प्राविधिक शिक्षा र व्यावसायिक तालिमका नाममा ठगी धन्दा मौलायो। वर्षौंदेखि विद्यार्थीको भविष्यमाथि खेलवाड हुँदा समेत फर्जी कलेज सञ्चालकमाथि कारवाही भएन। कैलालीमा स्थानीय तहहरूबीच उत्पन्न सिमाना विवादको प्रभाव नदीजन्य पदार्थको उत्खननमा पनि बढ्दै, ठेक्का सम्झौता गर्न पनि समस्या, छानबिन समितिको प्रतिवेदन समेत थन्कियो। बैतडीको झुलाघाटमा मोटरेबल पुल निर्माणको माग गर्दै सुरु गरिएको अनिश्चितकालीन अनसनको 14 दिन पूरा, राज्यपक्ष उदासीन देखिएको गुनासो, प्रदेश र संघीय सांसद पनि मौन। र गौरीफन्टा नाकामा भारतीय पक्षभन्दा नेपाली सुरक्षाकर्मीले बढी सताउने गरेको गुनासो, निगरानी बढाउँदै सीमा क्षेत्रमा आवागमनलाई सहज बनाउन स्थानीय प्रशासनसँग माग।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM।